안녕하세요। 환영합니다। Welcome, स्वागत छ सबैजनालाई। खोयङ हगाजे 한국어 농력 시험 Employment Permit System रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली खोयङ हक 한국어 능력 시험 कोरियन भाषा दक्षता परीक्षा, रोजगार अनुमति प्रणालीको कोरियन भाषा दक्षता परीक्षा EPS topic trial एक्जामको सेट 2 हामी सर्भिङ गर्दैछौँ, ब्रिफिङ गर्दैछौँ। सिहम इल्छा परीक्षाको मिति 2024, आजको मिति। मुन्जेजी युहम प्रश्न सेट ए मुनहासु प्रश्न सङ्ख्या सासी मुनहाङ 40 प्रश्न सिहम सिगान परीक्षाको समय 50 गुण 50 मिनट। इल्गी पढाइ रिडिङ इसी मुनहाङ रिडिङको 20वटा क्वेसन। कुरेमुल फोगो आलमाजन थाना मुन्जाङुल खुरुसिप्सियो। चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस्। हिउँदे फोन, मोबाइल फोन। सामुल सुए, सामुल सुए भनेको ताला, सामुल सुए भनेको यो भयो। यल सुए, यल सुए भनेको फेरि यहाँनिर खोल्ने चाबी, यहाँनिर खोल्ने चाबी यल सुए हो भने सामुल सुए यो ताला भयो। हाम्रो एन्सर सामुल सुए 2 नम्बर। साजिनगी क्यामेरा। क्वेसन नम्बर 2 मा छ यो सारा मान्छेले यी सारा के गर्दैछ, यो मान्छेले के गर्दैछ? मुलगनुल नारुको इसुम्निदा, नारुको ओसार्दै, ओसार्दै। खोलफान्जी गात्ता, गात्ता अथवा डक्टी गात्तालाई छपको पट्याउँदै, छपको इसुम्निदा पट्याउँदैछ। मुलगनुल नारुको इसुम्निदा सामान ओसार्दैछ। एन्सर हुन्छ खोलफान्जीरुल छापको इसुम्निदा गत्ता पट्याउँदैछ। साङजारुल सेङसान हागो इसुम्निदा उत्पादन गर्दै, सेङसान हागो इसुम्निदा उत्पादन गर्दैछ। साङजारुल सागो इसुम्निदा सागो थुपार्दै। यो मान्छेले मुलगनुल नारुको इसुम्निदा सामान ओसार्दैछ। एन्सर। थाम छिल्मुले थाहा सिप्सियो। तलको प्रश्नको उत्तर दिनुहोस्। थाम थानो वा पन्गे इन्नन खसुलखु मुसिम्निका। तलको शब्दहरूको सम्बन्धित शब्द के हो? छेजुङ भनेको तौल, ओन्दो भनेको तापक्रम, छङ्ग्यल भनेको सरसफाइ। अब यी तिनवटै तौल, तापक्रम र सरसफाइसँग मिल्ने शब्द भनेको युजी हादा, युजी हादा मिलाउनु, छुई हादा मात्नु, छुई हादा मात्नु, छनफन हादा परिवर्तन गर्नु, वन हादा भनेको चाहनु, वन हादा चाहनु। एन्सर 2 नम्बर। थाम थानोई फान्दे मारुल मुसिन्नेका। तलको शब्दको उल्टो फान्दे माल, फान्देहान माल उल्टो अर्थ दिने शब्द के हो? खाबाङ्गुल तुल्दा उचाल्नु वा बोक्नु, खुल्दा खोल्नु पुकाउनु, खोल्नु वा पुकाउनु, पत्ता खोल्नु, लगाएको आइटम खोल्नु, नोथा, नोथा भुइँमा वा माथि राख्नु, माथि राख्नु। नोथा भनेको भित्र राख्नु, भित्र राख्नु, बाकसभित्र राख्नु अथवा झोलाभित्र राख्नु, नोथा भित्र राख्नु। अब उठाउनुको तुल्दाको उठाउनुको विपरीत अर्थ दिने शब्द नोथा राख्नु। 5 देखि 8 नम्बर फिनखाने दुरखाल खाली ठाउँमा भित्र जाने, खाजाङ सबैभन्दा आलमाजुन मिल्ने, सबैभन्दा आल जानेको, माजुन भनेको मिल्ने, सबैभन्दा जानेको मिल्ने फसुल कुरुसिप्सियो कुरालाई छान्नुहोस्। छनन छुमल मादा म चाहिँ प्रत्येक सप्ताहन्तमा छिन्कुवा खाथी छुकुरुल हेयो साथीसँग सँगै फुटबल खेल्छु। होइन हाम्यान किनभने छे छुमिनन मेरो रुचि चाहिँ छुकियो फुटबल हो। डट डट सिगानी इसुल्ते त्यसैले समय भएको बेलामा हाङसाङ नाक्सी हार खायो। यहाँ चाहिँ छुक्कु हुन्छ, छुक्कु हार खायो, यो मिस्टेक छ। छुक्कु हार, छुक्कु हार, नाक्सी हार होइन, छुक्कु हार खायो। छनन छुमल बाजा छुक्कु छिन्कुवा खाथी छुक्कुरुल हेयो। म चाहिँ प्रत्येक सप्ताहन्तमा साथीसँग सँगै फुटबल खेल्न जान्छु। होइन किनभने से छुइमिनन मेरो रुचि चाहिँ छुक्कु हो, फुटबल हो। त्यसैले सिगानी स्कुलते समय भएको बेला हाङसाङ छुक्कु हार खायो, सधैँ छुक्कु खेल्न जान्छु। अब यसको त्यसैले भन्ने कुन चाहिँ मिल्छ त? 5 नम्बर खुरेस त्यसैले, खुरनिका भनेको पनि त्यसैले, खुरन्दे तर, खुरम्यान अनि। अब यसमा खुरनिका भनेको पनि त्यसैले, खुरेस भनेको पनि त्यसैले। अब कस्तो अवस्थामा खुरनिका, कस्तो अवस्थामा खुरेस लाग्छ? अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर, असर वा नतिजा। अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर वा नतिजा आएमा खुरनिका र खुरेस दुईवटै लाग्छ। तर खुरनिका र खुरेस दुईवटै लाग्छ, दुईवटै लाग्छ। तर यस्तो हुने भएकोले यस्तो गर्नुपर्छ वा यस्तो गर भनेर सल्लाह सुझाव दिँदा, सल्लाह सुझाव दिँदा खुरनिका लाग्छ भने सल्लाह सुझाव नदिएको अवस्थामा अगाडिको वाक्य र पछाडिको वाक्यको कर्ता एउटै भएको अवस्थामा यस्तो भएकोले यस्तो गर्छु भनेर भन्ने अवस्थामा रिस लाग्छ। अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा नतिजा वा असर दुईटै खुरेसमा पनि हुन्छ, खुरनिकामा पनि हुन्छ। अगाडिको वाक्यमा कारण हुन्छ र पछाडिको वाक्यमा असर वा नतिजा हुन्छ। तर खुरनिका चाहिँ यस्तो भएकोले यस्तो भएकोले यस्तो हुने भएकोले यस्तो गर्नुपर्छ वा यस्तो गर भनेर कसैलाई सल्लाह सुझाव दिँदा खुरनिका लाग्छ। अनि कर्ता एउटै भएको अवस्थामा सल्लाह सुझाव नदिएको अवस्थामा अगाडिको वाक्य र पछाडिको वाक्यको कर्ता एउटै भएको अवस्थामा चाहिँ यस्तो भएकाले यस्तो गर्छु, यस्तो भएकाले यस्तो गरेँ भन्ने अवस्थामा खुरेस लाग्छ। यहाँ चाहिँ मेरो रुचि यस्तो भएकोले यस्तो गर्छु, यस्तो हो, त्यसैले मेरो रुचि छुक्कु हो, मेरो रुचि चाहिँ छुक्कु हो, त्यसैले छुक्कु खेल्न जान्छु भनेको अवस्थामा खुरेस लाग्छ। यस्तो गर भनेर सल्लाह सुझाव दिएको अवस्थामा त्यसैले यस्तो असर पर्छ, त्यसैले यस्तो गर भनेर सल्लाह सुझाव दिएको हुन्थ्यो भने खुरनिका लाग्थ्यो। यसमा एन्सर 3 नम्बर। क्वेसन नम्बर 6, 언제부터 난로를 사용할 수 있을까요? कहिलेदेखि हिटर सायुङ हाल्सु इसुल्कायो प्रयोग गर्न सकिन्छ भनेको छ। 겨울에는 हिउँदमा चाहिँ अथवा चिसो ऋतुमा चाहिँ नाल्लो खाथुन हिटर जस्ता नानफाङ तातो कोठा, सिल्स भनेको सुविधा, तातो कोठाका सुविधा, रुल सिवल मालभूत दशौं महिनाको माल भनेको अन्त्य, दशौं महिनाको अन्त्यदेखि दशौं महिनाको लास्टदेखि सायुङ प्रयोग गरिन्छ। नानफाङ भनेको तातो कोठा, नानफाङ शीर्ष भनेको तातो कोठाको सुविधा, तातो कोठाका सुविधा। नेङफाङ भनेको चिसो, नेङको मिनिङ जहिले पनि चिसो हुन्छ। नेङफाङ, नेङजाङ्गो, नेङजाङ्गो भनेको फेरि चिसो, नेङफाङ भनेको चिसो कोठा। नेङको मिनिङ जहिले पनि चिसो हुन्छ भने नानको मिनिङ तातो। यसमा एन्सर 1 नम्बर। ख्योथोङ भनेको यातायात, ख्योथोङ भनेको यातायात। थोङसान भनेको, थोङसिन भनेको सञ्चार, सञ्चारका साधन भने जस्तो सञ्चार। 7 नम्बर, 외국인들이 고용하가지로 विदेशीहरू इम्प्लोइमेन्ट पर्मिट सिस्टम रोजगार अनुमति प्रणालीबाट हाङ्गुके खास छुयबुल हार्यमेन कोरियामा गएर रोजगार गर्ने हो भने विदेशीहरू इपिएसबाट कोरियामा गएर छुयबुल हार्यमेन रोजगार गर्ने हो भने मन्ज पहिला सामन्यन नाम सामन्यन कानी 3 वर्ष अवधि पुनरोखियाकुल हेया हामिदा रोजगार सम्झौता गर्नुपर्छ। 3 वर्ष अवधि रोजगार सम्झौता गर्नुपर्छ। पुनरोखियाकुल रोजगार सम्झौतालाई डट डट हामेन यसो गर्ने हो भने छोइदियो, यसो गर्यो भने छोइदे लगभग 1 न्यन 10 गेवल 1 वर्ष 10 महिना काजीसम्म थ इरहाल्सु इसुमिदा रोजगार सम्झौतालाई के गर्यो भने यन्जाङ वृद्धि अथवा थप रोजगार सम्झौता थप गर्यो भने 1 वर्ष 10 महिना अझै काम गर्न सकिन्छ। खजल अस्वीकार, इब्कु प्रवेश, खोइगुक स्वदेश फिर्ता, आफ्नो देश फिर्ता, स्वदेश फिर्ता। यसमा मिल्ने भनेको यन्जाङ थप गर्यो भने पुनरोखिया रोजगार सम्झौता थप गर्यो भने हामेन थप गर्यो भने सोधे लगभग 1 न्यन 10 गेवल 1 वर्ष 10 महिना काजी थ इरहाल्सु इसुमिदा अझै काम गर्न सकिन्छ। क्वेसन नम्बर 8, छनन इन्छने इन्नन म चाहिँ इन्छनमा भएको खोङजाङ इस इलहाब्निदा कम्पनीमा काम गर्छु। इन्छन भन्ने सहरमा भएको कम्पनीमा काम गर्छु। उरी खोङजाङ इसनन हाम्रो कम्पनीमा चाहिँ याकब्याङ वा बुलब्याङ, याकब्याङ भनेको औषधिको बोतल, औषधिको बोतल, मुलब्याङ भनेको पानी, सुलब्याङ भनेको रक्सीको बोतल, रक्सीको बोतल, कुरिगो अनि उम्रियो सुब्याङ पेय पदार्थ बोतल खाथुन यर काजी धेरै प्रकारका डट उल अथवा रुल, उल अथवा रुल मान्दुम निदा बनाइन्छ। युरिब्याङ सिसाको बोतल, यङसुजुङ बिल, यङसुजुङ बिल, छन्जापुङ विद्युतीय सामान, विद्युतीय सामान, खृत भनेको कचौरा। अब युरिब्याङ या औषधिको बोतल, सुलब्याङ रक्सीको बोतल अनि उम्रियो सुब्याङ भनेको पेय पदार्थको बोतल भनेको युरिब्याङ हो। 2 नम्बर एन्सर। ठाउँ खुरेमुल फोगो आलमादो थेदाबुल खुरुसिप्सियो। तलको चित्र हेरेर मिल्ने उत्तर छान्नुहोस्। ठाउँ खुरेफे थेहान सल्मेमुरो तलको ग्राफमा दिएको बयानबाट मार्न खसुन मुअसिमनिका मिल्ने कुरा चाहिँ के हो? ख्योथोङ सागोको हेनहोङ भनेको वर्तमान अवस्था, वर्तमान अवस्था। सवारी दुर्घटनाको वर्तमान अवस्था नियम जना 2019मा 150 जना सागो दुर्घटनामा परेको रहेछ। 2020मा 250 जना बढी, 2021मा 170 जना, 2022मा 500 जना सवारी दुर्घटनामा परेको रहेछ, 2023मा 300 जना परेको रहेछ दुर्घटनामा। अब यसबाट हाम्रो अप्सनहरू हेरौँ। सागोगा माजिमाग न्याने दुर्घटना चाहिँ माजिमाग भनेको लास्ट वर्षमा खाजाङ मानसम्निदा सबैभन्दा धेरै छ, सबैभन्दा धेरै छ। लास्ट वर्षमा दुर्घटना सबैभन्दा धेरै छ भन्ने मिलेन। सागोगा 2020न्यने दुर्घटना 2020 सालमा 첫째로 차지합니다।
छचेरो भनेको एक नम्बरमा छाजी हाम्निदा भनेको देखा पर्छ। दुर्घटना चाहिँ 2020मा एक नम्बरमा देखा परेको होइन। एक नम्बर भनेको यो हो। 2020मा एक नम्बरमा सबैभन्दा बढी देखा परेको होइन। सागोगा 2022년 दुर्घटना चाहिँ 2022 वर्षमा सालमा छलबानुल नमसुम्निदा आधाभन्दा धेरै छ। 2022मा आधाभन्दा धेरै, 500को आधा भनेको यति हुन्छ, यति हुन्छ, योभन्दा धेरै छ, आधाभन्दा धेरै मात्रै होइन, अझै धेरै छ, त्यो पनि मिलेन। सागोगा 2019년 बुधा दुर्घटना चाहिँ 2019 सालभन्दा 2023년 2023 सालमा दुबेरो डबलको रूपमा दुबेरो डबल भन्दा मानसुम्निदा भनेको धेरै छ। 2019 भन्दा योभन्दा 2023मा डबल भन्दा धेरै छ अरे। दुबेरो डबल जति दुई गुणाले धेरै छ है। दुबेरो दुई गुणाले, दुबेरो भनेको दुई गुणाले मानसुम्निदा भनेको धेरै छ। यो भन्दा यो चाहिँ 2023मा दुई गुणाले धेरै छ, यो मिल्यो। Answer 4 number. Question number 10। थाउन छिकोन दुरी सालको इन्धन सुग ह्याङथे वी फिउल इम्निदा। तलको चाहिँ कामदारहरू बस्दै गरेको बसाइको अवस्थाको अनुपात हो। फ्युल इम्निदा अनुपात हो, अनुपात हो। खाजाङ आलमाजन खसुल पुरुषिप्सियो सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। छिकोन दुरुई सुग हेन्थे कामदारहरूको सुग ह्याङथे भनेको बसाइको अवस्था म्याउ जनामा। आपाथु अपार्टमेन्टमा 60 जना जति बस्ने रहेछन्। वान रुम भनेको सिङ्गल रुममा 110 जना बस्ने रहेछन्। ख्योसी वान भनेको होस्टेलमा 70 जना बस्ने रहेछन्। खेन्छी भनेको प्राइभेट घरमा 30 जना, खिथा अन्य चाहिँ 15 जना। आफाथु बोदा ख्योसी वन एस सानन छिकोन दुरी सक्सुम्निदा। आफाथु बोदा अपार्टमेन्ट भन्दा यो भन्दा ख्योसी वन होस्टेलमा बस्ने छिकोन दुरी मान्छेहरू सक्सुम्निदा भनेको थोरै छन्। योभन्दा ख्योसी वन होस्टेलमा बस्ने थोरै छन् भन्ने मिलेन। वान रुम एस सानन छिकोन दुरी दुबन चेरो मान्छुम्निदा। वान रुम एस सानन सिगमन दुरी वान रुम, यो वान रुममा बस्ने कामदारहरू हो। दुबन चेरो मान्छुम्निदा भनेको दोस्रो धेरै छन्, धेरै मध्येको दोस्रो, सबैभन्दा पहिलो धेरै छन्, एक नम्बरमा धेरै छन्, दुई नम्बरमा धेरै छन्, सबैभन्दा धेरैभन्दा सेकेन्ड धेरै भनेको यो भयो, मिलेन, यो मिलेन। आफातु बोदा अपार्टमेन्ट भन्दा छागी छिबे भनेको प्राइभेट घरमा केन्छि छागी छिबे आफ्नो घरमा प्राइभेट घरमा सानो छिमोनी फल इसुमिदा। अपार्टमेन्ट भन्दा यो अपार्टमेन्ट भन्दा केही छिबे अपार्टमेन्ट भन्दा यो अपार्टमेन्ट भन्दा प्राइभेट घरमा सानन बस्ने छिकोन दुरी छिकोनी भनेको कामदारहरू, फल भनेको थोरै, थोरै फल भन्दा भनेको थोरै, सुविधा भनेको छ। यो मिल्यो, यो एन्सर। कोसिवन एस होस्टेलमा, यो होस्टेलमा सानन छिकोन दुरी दुरुन बस्ने कामदारहरू चाहिँ फेलो अप्सनिदा खासै छैनन्। होस्टेलमा बस्ने कामदारहरू खासै छैनन् भनेको छ, धेरै छन्, 70 जना छन्, त्यो पनि मिलेन। Answer 3 number. Question number 11, 11। ठाउँ ग्रेफुल फोगो तलको ग्राफलाई हेरेर नेउङ्गा खाथुन मुन्जानुल पुरुषिप्सियो विषयवस्तुसँग उस्तै शब्दलाई उस्तै वाक्यलाई छान्नुहोस्। हाक्सेम दुरी छोआहानन उम्सी विद्यार्थीहरूले छोआहानन मन पराउने उम्सी खाना, विद्यार्थीहरूले मन पराउने खाना। हाङ्गुक उम्सी कोरियन खाना सबैभन्दा धेरैले मन पराउँछन्। त्यसमा पनि यो भनेको यजा केटीहरू, यो भनेको केटा नाम्जा। 20 जनाले सबैभन्दा धेरै केटाहरूले कोरियन खाना मन पराउँछ भने केटी पनि 25 जनाले अझै केटाभन्दा पनि धेरैले कोरियन खाना मन पराउँछ। चाइनिज खाना केटाहरूले 10 जनाले, केटीहरूले 6 जनाले मन पराउँछ। मिगुक अमेरिकन खाना केटाहरू 11 जना, केटीहरू 10 जना, 7 जनाले मन पराउँछ। किथा अन्य खाना चाहिँ केटाहरूले 4 जना, केटीहरूले 6 जनाले मन पराउँछ। नाम्जा जुङ्गेस केटाहरू मध्येमा चुङ्गुक उम्सिकुल चाइनिज खानालाई छे मानी छोवा सबैभन्दा मन पराउँछन्। केटाहरू मध्येले चाइनिज खानालाई सबैभन्दा मन पराउने होइन, केटाहरूले यसलाई मन पराउँछन्, चाइनिज खानालाई सबैभन्दा बढी मन पराउने मिलेन। हाङ्गुक उम्सिकुल कोरियन खानालाई छोवा हानन यजाबोदा कोरियन खानालाई मन पराउने यो केटी भन्दा, यो लाइन भन्दा नाम्जाका छक्समिदा केटा थोरै छन्। कोरियन खाना मन पराउने केटी भन्दा केटा थोरै छन् भन्ने यो केटीको लाइन भयो। कोरियन खाना मन पराउने केटीको लाइन, यो केटाको लाइन, यो केटाहरू थोरै छन् भन्ने केटीहरू धेरै छन्, मिल्यो। 2 नम्बर मिल्यो। 3 नम्बर नाङ्जा दुरी मिगुक उम्सिकुल फेल्लो छोवा हाजी आन्सुमिदा। केटाहरूले नाम्जा दुरी केटाहरूले मिगुक उम्सिकुल अमेरिकन खानालाई फेल्लो छोवा हाजी आन्सुमिदा खासै मन पराउँदैनन्। केटाहरूले खासै मन पराउँदैनन् भनेको छ, मन पराउँछन्। केटीहरूभन्दा केटाहरूले अमेरिकन खाना मन पराउँछन्। यसङदुरी चुङ्गुकबोदा मिगुक उम्सिकुल सग्गे छोवा हाम्निदा। केटीहरू यसङदुरी केटीहरू चुङ्गुकबोदा चाइनिज भन्दा मिगुक उम्सिकुल अमेरिकन खानालाई सग्गे भनेको थोरै छोवा हाम्निदा मन पराउँछन्। चाइनिज भन्दा यो भन्दा केटीहरूले चाइनिज भन्दा अमेरिकन खानालाई सग्गे भनेको थोरै छोवा हाम्निदा थोरै मन पराउँछन्। यो भन्दा यो थोरै भनेको छ, यो यसमा धेरै छ, मिलेन। क्वेसन नम्बर 12, हाम खेरेके थेहाङ सर्भेङहरू तलको ग्राफमा दिएको बयानबाट मार्गन खसु पुरुष मिल्ने कुरालाई छान्नुहोस्। फेल्लिहान भनेको सहज हुने, सजिलो, क्योथोङ सुदान भनेको यातायातको साधन, सजिलो यातायातको साधन। खिछा रेल सबैभन्दा सजिलो रहेछ, धेरै मान्छेहरू चढ्ने सबैभन्दा सजिलो। कोसक यल्सा एक्सप्रेस रेल, एक्सप्रेस ट्रेन, कोसक यल्सा एक्सप्रेस ट्रेन लगभग 18% जस्तो छ। चिहाछल सिटी रेल 10% छ, 10%ले मन पराउने रहेछन्, 10% सजिलो। फिहेङ्गी सबैभन्दा बढी सहज मध्येमा सेकेन्ड। छाजङ्ग भनेको लगभग 19%, 17%, छाजङ्ग 17%। फिहेङ्गी बोदा, फिहेङ्गी यो फिहेङ्गी भन्दा फिहेङ्गी न फिहेङ्गी चाहिँ खाजङ फेल्लिहान सबैभन्दा सजिलो केतुङ सुदानी लिँदा सबैभन्दा सजिलो फिहेङ्गी होइन, यो हो, मिलेन। फिहेङ्गी बोदा, फिहेङ्गी भन्दा खिचा न खिचा रेल चाहिँ यो खिचा चाहिँ यो भन्दा यो चाहिँ थ फेल्लिहान भनेको थ भनेको अझै फेल्लिहान भनेको सहज सजिलो केथोङ सुदानी लिँदा यो सबैभन्दा धेरै छ, त्यस कारणले यो मिल्यो, 2 नम्बर मिल्यो। कोसोक यल्सा बोदा, कोसोक यल्सा बोदा यो भन्दा छिहाछरुल सिटी रेल चाहिँ थ फेल्लिहान अझै बढी फेल्लिहान सहज केथोङ सुदानी लिँदा, केथोङ सुदानी लिँदा यो मिलेन। खिचा बोदा यो भन्दा खिचा बोदा यो भन्दा पिहेङ्गिन थ नोगे फेल्ली हाम्निदा अझै बढी यो भन्दा यो अझै बढी सहज हुन्छ अरे, मिलेन। एन्सर 2 नम्बर। 13 to 14 किनखाने धुरखाल खाजाङ आलमाजु फसल कुरो सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। छाकब्जाङ एस कार्यक्षेत्रमा हाङसाङ भनेको सधैँ डटट पुल छोङ्रिवा खुगिन छाकबजाङ यस कार्यक्षेत्रमा हाङसाङ सधैँ डटडटलाई यसलाई छोङ्रिवा खुगी बेलो प्रकार र साइज अनुसार कुबेल हाय छुट्याएर पोगन हेया हामिदा भनेको भण्डार गर्नुपर्छ। प्रकार र साइज अनुसार कार्यक्षेत्रमा यो कुरालाई प्रकार र साइज अनुसार छुट्याएर भण्डार गर्नुपर्छ, स्टोर गर्नुपर्छ। इरके छाल यसरी राम्रोसँग छङ्री हामी व्यवस्थापन गर्यो भने नाजुङे सुइबिगे पछि सजिलैसँग इयोङ हाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ। केलाई होला? खोङ्गुहाम टुल बक्स, खुकुहाम फर्स्ट एड बक्स प्राथमिक उपचार बाकस फर्स्ट एड बक्स, खोङ्गु औजार, छनवन भनेको मेन स्विच, छनवन मेन स्विच। अब प्रकार र साइज अनुसार छुट्याएर राख्ने भनेको खोङ्गु औजारलाई हो। चौथो नम्बर हाङ्गुकेस खसुहान कोरियामा बसोबास गर्ने, खसुहान बसोबास गर्ने। वेगुइनधुरी यरकाजी खेयुकुल हाल्सु इसुम्निदा। हाङ्गुकेस खसुहान कोरियामा बसोबास गर्ने वेगुइनधुरी विदेशीहरू यरकाजी खेयुकुल हाल्सु इसुम्निदा धेरै प्रकारको तालिम लिन सकिन्छ। हाकाउन छियके इन्नन, हाकाउन भनेको नजिकको, छियके इन्नन क्षेत्रमा भएको, नजिकको क्षेत्रमा भएको वैगुक इल्यक जीवन सेन्थ यस, वैगुक इल्यक जीवन सेन्थ यस विदेशी श्रमिक सहायता केन्द्रबाट इरन खेयुकुल यस्तो तालिमलाई डट गर्यो भने, यस्तो तालिमलाई डट गर्यो भने सिन्छङ हामेन निवेदन गर्यो भने स्वीपगे सजिलैसँग खेयुकुल हाल्सु इसुम्निदा ट्रेनिङ लिन सकिन्छ। सिन्छङ हामेन एन्सर 3 नम्बर निवेदन गर्यो भने। यचुई फोमेन, यचुई फोमेन भनेको सोधी हेरेमा, सोधी हेरेमा अथवा सोधी हेऱ्यो भने, सिन्को हामेन रिपोर्ट गर्यो भने, सिन्छङ हामेन निवेदन गर्यो भने, सेछुल हामेन भनेको पेश गरेमा, पेश गर्यो भने, पेश गर्यो भने अथवा पेश गरेमा। अब हाम्रो 3 नम्बर 15 देखि 16 ठाउँ खुरुल इल्को मुसे थ्यान फुल इन्जी खुरु सिप्सियो। तलको प्याराग्राफ पढेर के को बारेमा प्याराग्राफ हो छान्नुहोस्। कोइङग्वारी, कोइङग्वारी भनेको छ यो एक बाजाको नाम हो, बाजा, कोइङग्वारी भन्ने बाजा। छिङ भनेको पनि घन्टी हो, घन्टी एक प्रकारको बाजाकै प्रकार हो। छाङ्गु भनेको पनि एउटा ड्रम हो, ड्रम बाजा। खोक भनेको पनि ड्रम हो, ड्रम बाजा नै हो। यो किसिमको बाजा दुङ भनेको इत्यादिलाई, यो किसिमको ड्रम बाजालाई छन्दोङ छग्रो परम्परागत रूपमा, छन्थोङ छग्रो परम्परागत रूपमा यन्जु हानन बजाइने, यो प्रकारको बाजालाई परम्परागत रूपमा बजाइने आज्ञा साङ्गीतिक साधन हो। साङ्गीतिक साधन, सङ्गीतको साधन हो। इगसुल यसलाई हाङ्गुकी कोरियाको खुवाक इराको दो हाम्निदा, यसलाई कोरियाको परम्परागत खुवाक इराको दो हाम्निदा भनेको खुवाक परम्परागत सङ्गीत, इराको भनेको भनेर, हाम्निदा भनेको भनिन्छ, परम्परागत सङ्गीत भनेर पनि भनिन्छ। सामुलनोरी, सामुलनोरी त्यही माथि दिएको चार किसिमको बाजा बजाएर नाचिने नाचिने परम्परागत नाच, पुरानो नाच। युतनोरी भनेको पासा खेल, पासा खेल। एन्सर हाम्रो सामुलनोरी हुन्छ। युतनोरी भनेको पासा खेल, सुछकमा खेलिने चलन छुछकमा। छन्दोङ होल्ले, छन्दोङ होल्ले भनेको परम्परागत विवाह। काङ्गाङ सुल्ले भनेको छुसकको राति पूर्णिमाको, छुसकको रातिको दिन पूर्णिमाको पूर्णचन्द्रमुनि गोलो घेरामा खेलिने खेल खाङ्गाङ सुल्ले। एन्सर 1 नम्बर। क्वेसन नम्बर 16, 한국에서는 कोरियामा चाहिँ छागी बोदा नाइगा मानुन सारामुई इरुमुन फुरुनन खसी छोजी आन्सुमिदा राम्रो हुँदैन। 한국에서는 자기보다 나이가 많은 사람의 이름을 부르는 것이 좋지 않습니다. कोरियामा चाहिँ आफूभन्दा उमेर बढी भएका मान्छेको उमेर सोध्ने कुरा राम्रो हुँदैन। नाइ छाई भनेको भिन्नता, नाइ भनेको उमेर, छाइगा मानी नाजी आन्गो, नाइ छाइगा मानी नाजी आन्गो, उमेरको भिन्नता धेरै नभएर, मानी नाजी आन्गो भनेको धेरै नभएर, उमेरको भिन्नता, नाइ भनेको उमेर, उमेरको भिन्नता धेरै नभएर खाकाउन साराम साराम खाकाउन साई रामेन नजिकको सम्बन्ध हो भने, उमेर धेरै नभएर नजिकको सम्बन्ध अथवा नजिकको उमेर हो भने ह्याङ इना ओपा, ह्याङ अथवा ओपा भनेर, ह्याङ भनेको केटाले दाइ भन्ने, ओपा भनेको केटीले दाइ भन्ने। तो न त्यसै गरी नुना केटाले दाइ भन्ने, अन्नी भनेको केटी, नुना केटीले दिदी भन्ने, अन्नी भनेको केटाले दिदी भन्ने। रागो नुना वा अन्नी, ह्याङ वा ओपा भनेर पनि हाम्निदा भनिन्छ। पैसा कम्पनीमा चाहिँ साजाङनिम, खान्जाङनिम, कम्पनीमा चाहिँ साउजी, म्यानेजर, दुङ इत्यादि छिकुइए पदमा, उनीहरूको पदमा नियम, निम उल पुथ्यस, निम जोडेर खुल्ले हामीलाई बोलाए हुन्छ, बोलाउनु पर्छ। अब यो लाइनले के भन्यो भने कम्पनी बाहिर चाहिँ ओपा, नुना, ह्याङ, अन्नी यो भनेर बोलाए हुन्छ भन्यो। कम्पनी भित्रका सम्बन्धलाई निम जे पद हो त्यसको पछाडि साजाङनिम, खान्जाङनिम, छुइननिम यसरी चाहिँ निम लगाएर बोलाउन मिल्छ भन्यो। अब यो के हो त? वैश्विक मुनुभा कम्पनीले दिने पार्टीको संस्कार होइन। छिकजाङुई छिक्गु कार्यस्थलको पद, छिक्गु भनेको पद होइन। खुन्मु थिदेउ थेदो काममा एटिट्युड, एटिट्युड वा मनोवृत्ति, काममा मनोवृत्ति थेदो पनि होइन। हाङ्गुकै होछिन, यहाँनिर अलिकति छुटेको छ, होछिन, होछिन कोरियाको साइनो, कोरियामा साइनो लगाउने चलन। 4 नम्बर मिल्यो। 17 देखि 18 थाम कुरुल इको नेउगा खातुन खसुल खुरु शिप्सियो। तलको प्याराग्राफ पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। छनन खिसुक्साए साम्निदा म चाहिँ होस्टेलमा बस्छु, म चाहिँ होस्टेलमा बस्छु। नाम्जा दुरुन केटाहरू चाहिँ इल्छुङ वा इछुङ, केटाहरू एक तल्ला र दुई तल्ला एस सेङ्वाल हागु जीवनयापन गर्छन् गरेर यजा दुरुन सामछुङ एस केटीहरू चाहिँ तीन तल्लामा सेङ्वाल हामिदा जीवनयापन गर्छन्। छनन खिसुक्साए सामिदा म चाहिँ होस्टेलमा बस्छु। नाम्जा दुरुन इल्छुङ वा इछुङ एस सेङ्वाल हागु केटाहरू चाहिँ एक तल्ला र दुई तल्लामा जीवनयापन गरेर यजा दुरुन केटीहरू चाहिँ सामछुङ एस सेङ्वाल हामिदा केटीहरू चाहिँ तीन तल्लामा बस्छन्, जीवनयापन गर्छन् भनेको बस्छन्। इल्छुङ इखु एसनन एक तल्लाको केटाहरू बस्ने इखु एसनन खुन सोफागा इस्स ठुलो सोफा भएर एक तल्लाको केटाहरू बस्ने तल्लाको इखुमा ठुलो सोफा भएर साराम दुरुन इखु सेस टेलिभिजन फोगो मान्छेहरूले यो ठाउँमा टेलिभिजन हेर्दै उम्रे सुदो मासी मेल्छ, पेय पदार्थ पनि पिउँदै इयागिरुल हात्दिँदा भनेको कुराकानी गर्छन्। उरी खिसुक्साएसनन् हाम्रो होस्टेलमा चाहिँ कुमेन इम्निदा भनेको नो स्मोकिङ जोन हो।
हाम्रो होस्टेल चाहिँ नो स्मोकिङ एरिया हो। कुरेस त्यसैले छन अन्जेना म जहिलेसुकै पनि खिसुक्सा फाके नाकास होस्टेलभन्दा बाहिर गएर थाम्बेरुल पिउनिदा चुरोट पिउँछु। अब यो प्याराग्राफले भन्न खोजेको के हो त? यो प्याराग्राफसँग मिल्ने एन्सर छान्नु पर्यो। एक नम्बरमा सोफानन खिसुक्सा इचुङे इसुम्निदा, सोफा होस्टेलको दुई तल्लामा छ, मिलेन, एक तल्लामा भनेको छ। खिसुक्सा आनेस होस्टेलको भित्र कुन सोरिरो तदुल सु अप्समिदा, ठुलो आवाजले हल्ला गर्न पाइँदैन। होस्टेलको भित्र ठुलो आवाजले हल्ला गर्न पाइँदैन, यो भनेको छैन, कुराकानी गर्छन् भनेको छ, यो पनि मिलेन। खिसुक्सा आरे छुमे खिसुक्साको तलको तल्लामा यसम दुरी साम्लिँदा केटी मान्छेहरू बस्छन्, त्यो मिलेन। तीन तल्लामा भनेको छ, सबैभन्दा माथि हो। खिसुक्सा इफ्रु यस होस्टेलको इन्टरमा प्रवेशद्वारमा टेलिभिजन टेलिभिजन हेर्न सकिन्छ। होस्टेलको प्रवेशद्वारमा सोफा छ, त्यो सोफामा बसेर मान्छेहरू टिभी हेर्छन् अनि उम्रे सुक्रे पदार्थ खाँदै कुरा गर्छन् भन्ने हाम्रो लेसनमा रहेको हुँदा एन्सर हाम्रो 4 नम्बर हुन्छ। क्वेसन नम्बर 18, होमेनन वसन्तमा चाहिँ नोङसारु छिउन छुनबिरुल हाम्निदा खेती लगाउने तयारी गरिन्छ। वसन्त ऋतुमा खेती लगाउने तयारी गरिन्छ। हिरोरुल खुरीको रासायनिक मल छरेर हाथुल खारा बारीलाई परिवर्तन गरेर अथवा बारीलाई जोतेर सिरुल खुरी गना बिउ छरेर मोजगुल सिबुन बिरुवा रोप्ने सुनबिरुल हाम्निदा भनेको तयारी गरिन्छ। टमाटो टमाटर, खाजी भान्टा, ओइ भनेको काँक्रा, कोबाक भनेको फर्सी, कोचु भनेको खुर्सानी, डुङ्गुल इत्यादिलाई सिमसक्निदा भनेको रोपिन्छ। यरुमेनन ग्रीष्ममा चाहिँ अथवा गर्मीमा चाहिँ होमे सिबुन वसन्तमा रोपेको छेसो ढुङ्गुल सुवा खेस वसन्तमा रोपेको तरकारीहरूलाई बाली भित्राएर प्य भनेको धान बाली, प्यरुल सिमको धान बाली रोप्दै खिउनिदा भनेको हुर्काइन्छ। इते यो बेला चाहिँ नोने खेतमा नुङ्याको पुरीको कृषि औषधि छरेर छाप्सुरुल पोग्नन छाकबुल झार छाप्सुरुल पोग्नन छाकबुल भनेको झार उखेल्ने कामलाई खेसुक हेया हाम्निदा लगातार गर्नुपर्छ। कुरीको खाउरुल सुहाग उही खेचल इमिदा खाउल शरद चाहिँ बाली भित्र्याउने सिजन हो। शरद ऋतु चाहिँ बाली भित्र्याउने सिजन हो। हेरौँ सले यरोमा ग्रीष्ममा चाहिँ छाल खिउन छेसो वा ग्रीष्ममा राम्रोसँग हुर्काइएको तरकारी वा त्यो धान बालीलाई खदुनिदा भनेको भित्र्याइन्छ। एक नम्बर हेरौँ। यरुमेनन नोङसा छिउन छुनबिरुल हाम्निदा, यरुमेनन नोङसा छिउन छुनबिरुल हाम्निदा ग्रीष्ममा खेती लगाउने तयारी गरिन्छ अरे। खेती लगाउने तयारी ग्रीष्ममा गर्ने हो कि होइन? होइन। होमेनन नोङसा छिउन छुनबिरुल हाम्निदा वसन्तमा खेती लगाउने तयारी गरिन्छ, लेसनमा छ, यरुमे भन्ने मिलेन। 2 नम्बर पोमे सिबुन नोङसा रोल वसन्तमा रोपेको नोङसालाई खेतीलाई खाउले खदुमिदा शरदमा भित्र्याइन्छ। वसन्तमा रोपेको खेतीलाई भित्र्याउने होइन कि यरुमे ग्रीष्ममा रोपेको खेतीलाई चाहिँ खाउल शरदमा हुर्काउने हो, शरदमा भित्राउने हो, फमे वसन्तमा खेती लगाउने होइन, यो पनि मिल्दैन। यरुमेनन नोने नोङ्याकुल पुरिमिदा ग्रीष्ममा चाहिँ खेतमा कृषि औषधि छरिन्छ। इते यरुमेनन नोङ्याकुल पुरीको भनेको छ, यो मिल्छ। एन्सर 3 नम्बर। खेउरुल सुहाकुल खेजल इमिदा खेउल जाडो ऋतु चाहिँ सुहाकुल खेजल इमिदा भनेको छ, मिलेन। खाउल हो, खाउल सुहा बाली भित्राउने सिजन हो भने केवल जाडो ऋतु बाली भित्राउने सिजन होइन। क्वेसन 19, ठाउँ छलमेके आल्माजन अवैरुल खोरुसिप्सियो। तलको बयानमा मिल्ने अवै शब्दलाई छान्नुहोस्। 1990 बुथ 1990 देखि चुङ्गुवा तोङनाम आरुल छुङसिमुरो 1990 देखि चाइना र पूर्वी दक्षिणी एसियालाई केन्द्रित गरेर इन्गिरुल अघि सिजाखागो लोकप्रियता बटुल्न सुरु गरेको योजुमुन युरोप वा मिकुकाजी आजभोलि चाहिँ युरोप र अमेरिकासम्म युमेङहाब्निदा प्रसिद्ध छ। 1990 देखि चाइना र पूर्वी दक्षिणी एसियाबाट पूर्वी दक्षिणी एसियालाई केन्द्रित गरेर लोकप्रियता बटुल्न सुरु गरेको आजभोलि चाहिँ युरोप र अमेरिकासम्म प्रसिद्ध छ। त्यो के हो त? हान्र्यु। हाल्यु कोरियन सङ्गीतको लहर। हाल्यु भनेको कोरियन सङ्गीतको लहर। एन्सर 2 नम्बर। छन्जेङ भनेको युद्ध, वार, युद्ध। होल्ले भनेको विवाह, खेरहोन। मुअक भनेको व्यापार, व्यापार। क्वेसन नम्बर 20, नोफुन खोसेस इलहाल्ते अग्लो ठाउँमा, नोफुन खोसेस इलहाल्ते अग्लो ठाउँमा काम गर्ने बेलामा आरेरो तरजिल उइहमोल खोगो हागी उइहे। अग्लो ठाउँमा काम गर्दा तल खस्ने खतराबाट बच्नको लागि छायौँ हानम प्रयोग गरिने आन्जन छाङ्गी इम्निदा सुरक्षाको औजार हो। नहुन खोसेस इलहाल्ते अग्लो ठाउँबाट काम गर्दा आरेरो तरजिल उइहमोल खोहो हागी उइहे तल झर्ने खतराबाट बच्नको लागि छाक्यौँ हानम प्रयोग गर्ने आन्जन छाङ्गी इम्निदा भनेको सुरक्षाको औजार हो। त्यो के हो त? आन्जन छाङ्गुवा भनेको सेफ्टी सुज, आन्जनदे भनेको सेफ्टी बेल्ट, आन्जान छाङ्ग भनेको सेफ्टी पन्जा, सुरक्षा पन्जा, आन्जन छाङ्गा सुरक्षा पन्जा। अब हाम्रो एन्सर आन्जनदे सेफ्टी बेल्ट। अग्लो ठाउँबाट खस्नबाट बच्नको लागि, खस्ने खतराबाट बच्नको लागि लगाउने सेफ्टी औजार भनेको सेफ्टी बेल्ट हो। थुरुन खसुल कुरुसिप्सियो सुनेको कुरा छान्नुहोस्। हाम्रो लिसनिङ आएको छ, लिसनिङको लागि एकछिन वेट गर्नु। ओके, 잠깐만 기다리세요. 기다리세요. 준비 좀 하고 있어요. लिसनिङको लागि म स्पिकर जोइन गर्दैछु। 준비 좀 하고 있어요. तयारी अलिकति गर्दैछु, तयारी अलिकति गर्दैछु।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
21번.
21 number.
지하,
छिहा। इहा एक नम्बरमा इहा छ। इहा भनेको कम, कम। छोगुवा, भनेको राइम, राइम लय वा भाका, छिग्वा डेन्टिस्ट, छिहा भनेको अन्डरग्राउन्ड, अन्डरग्राउन्ड जमिन मुनि, छिहा भनेको जमिन मुनिको तला अथवा जमिन मुनि भाग, जमिन मुनिको बाटो अथवा जमिन मुनिको तल अन्डरग्राउन्ड छिहा। एन्सर 4 नम्बर।
지하. 22번.
22 number
읽다,
इक्ता, इक्ता इल कता इक्ता पढ्नु, उता हाँस्नु, लगाउनु, हुनु, इक्ता पढ्नु।
읽다.
23 नम्बर
23번.
여우, 여우.
यौ स्याउ 1 number answer. 24 number question
24번.
라면을 끓였어요.
रामेलु कुर्यासयो, लामेलु
라면을 끓였어요.
कुर्यासयो काउजाउमाले 2 number. Question number 25
25번. 이 사람은 지금 무엇을 합니까?
यो मान्छेले अहिले के गर्छ?
1번,
쓸어요, 쓸어요.
सूर्य बढार्छ,
2번,
닦아요, 닦아요.
थाकायो पुस्छ,
3번,
돌려요,
थोल्यो घुमाउँछ, घुमाउँछ,
돌려요.
4번,
버려요,
फरयो फरयो फाल्छ, फोहोर फाल्दैछ।
버려요.
4 नम्बर एन्सर। अल्मायो 26번 얼마요 कति हो?
26번. 얼마예요? 1번,
이 자전거는 62,200원입니다.
62,200원 मिलेन,
이 자전거는 62,200원입니다.
2번,
이 자전거는 57,200원입니다. 이 자전거는 57,200원입니다.
57,900원 मिलेन,
3번,
이 자전거는 52,900원입니다. 이 자전거는 52,900원입니다.
52,900원 मिल्यो,
4번,
이 자전거는 67,900원입니다.
67,900원, 67,900원 मिलेन।
이 자전거는 67,900원입니다.
이 사람은 무엇을 했습니까? यो मान्छेले के गर्यो? 27 नम्बर यो मान्छेले के काम गर्छ, के गर्छ? अपरेसन गरेको चित्र हो यो। यो चित्र याद गर्नु होला, अपरेसन गरेको चित्र हो।
27번.
이 사람은 무엇을 했습니까?
1번. 수술했습니다. 수술했습니다.
सुसुर अपरेसन,
2번. 붕대를 감았습니다.
ब्यान्डेज लगाउँछ, ब्यान्डेज बाँध्छ,
붕대를 감았습니다.
मिलेन।
3번. 주사를 맞았습니다.
सुई लगायो,
주사를 맞았습니다.
सुई लगायो मिलेन।
4번. 깁스를 했습니다.
Plaster गर्छ,
깁스를 했습니다.
भाँचिएको टुटे फुटेको ठाउँमा खुट्टा हातमा प्लास्टर गर्छ, मिलेन। 1 नम्बर अपरेसन गर्छ। 28 नम्बर 이것으로 무엇을 합니까? यसबाट के गरिन्छ?
28번.
이것으로 무엇을 합니까?
1번,
목재를 자릅니다.
प्लाईमा काठ काट्छ,
목재를 자릅니다.
2번,
구멍을 뚫습니다.
प्वाल पार्छ भित्ताहरूमा,
구멍을 뚫습니다.
3번,
나사를 조입니다. 나사를 조입니다.
स्क्रु काठी गिलास कस्छ,
4번,
절단면을 다듬습니다.
कटरले काट्छ,
절단면을 다듬습니다.
काट्छ, यसको चाहिँ प्वाल पार्छ, 구멍을 뚫습니다। अब हाम्रो 29번 우체국이 어디에 있습니까? हुला कहाँ छ भन्ने क्वेसन गरेको छ।
29번,
उचेकुक यहाँ छ, यो चाहिँ
우체국이 어디에 있습니까?
कसरी मिल्छ, कुन चाहिँ मिल्छ हेरौँ।
1번,
소방서 앞에 있습니다.
소방서 앞에 있습니다।
소방서 앞에 있습니다.
यो सोबाংस यतातिर फर्केको छ, यसको अगाडि छ अरे, यसको अगाडि छैन।
2번,
은행 안에 있습니다.
उनीहरू यो उनीहरूको भित्र छ अरे, ब्याङ्कभित्र छ अरे, छैन।
은행 안에 있습니다.
उचेकुक ब्याङ्कको भित्र छैन।
3번,
학교하고 경찰서 사이에 있습니다.
학교 र 경찰서को बिचतिर यता छ अरे, मिलेन।
학교하고 경찰서 사이에 있습니다.
4번,
은행하고 학교 사이에 있습니다.
उनीहरूको 학교 사이에 बिचमा मिल्यो।
은행하고 학교 사이에 있습니다.
उनीहरू र 학교को बिचमा एन्सर 4 नम्बर। 30 number question, 32, 33। 다음을 듣고 질문에 알맞은 대답을 고르십시오। तलको सुनेर प्रश्नको मिल्ने उत्तर छान्नुहोस्।
30번. 이 음식은 어떻게 먹어요?
이 음식은 어떻게 먹어요? यो खाना चाहिँ कसरी खाने भनेको छ। 점심에 दिउँसोको समयमा 보통 प्रायः जसो 요리해서 먹어요, पकाएर खाने हो। 음식은 이 식당에서 제일 맛있어요। खाना चाहिँ यो रेस्टुरेन्टमा सबैभन्दा मिठो छ, मिलेन। 채소와 고기를 사서 같이 먹으면 돼요। तरकारी र मासु किनेर सँगै खायो भने हुन्छ। मासु र तरकारी किनेर सँगै खाने होइन कि कसरी 요리해서 कसरी खाने, यो एन्सर मिल्छ। यो किनेर सँगै खाने होइन। 여름에 더워서 여름에 ग्रीष्ममा गर्मी भएर 시원한 음식이 चिसो खाना 생각나요। चिसो खाना खानु मन लाग्यो, 생각나요, चिसो खाना दिमागमा आयो, यो मिल्न 1 नम्बर हुन्छ। क्वेसन नम्बर 31,
이 음식은 어떻게 먹어요?
30को लिसनिङ अझै बाँकी रहेछ।
31번.
31,
형이 무슨 일을 하세요? 형이 무슨 일을 하세요?
दाइ चाहिँ कुन काम गर्नुहुन्छ भनेको छ। यहाँ दाइ चाहिँ 무슨 일을 하세요? के काम गर्नुहुन्छ? दाइ के काम गर्नुहुन्छ भन्दाखेरि 네 우리 형이에요, हजुर मेरो दाइ हो भन्ने मिल्दैन, मिल्दैन। 형이 한국에서 살아요। दाइ चाहिँ कोरियामा बस्नुहुन्छ, मिल्दैन।
के काम गर्ने भनेर सोधेको छ, कोरियामा बस्ने भन्ने मिल्दैन, कोरियामा यो काम गर्ने भनेको भए मिल्थ्यो। ह्याङ्गी होइसा ए थानिसियो, थानिदा भनेको जाने आउने गर्नु, थानिदा जाने आउने गर्नु, थानिसियो भनेको जाने आउने गर्नुहुन्छ, कम्पनीमा जाने आउने गर्नुहुन्छ, मिल्यो। सिक्ताङ एस ह्याङएगे मान्नासयो, सिक्ताङ एस ह्याङएगे मान्नासयो, क्यान्टिनमा अथवा रेस्टुरेन्टमा दाइलाई भेटेँ भन्ने मिल्दैन। मिल्ने भनेको हाम्रो 3 नम्बर। 32 क्वेसन नम्बर 32।
32번. 체류 가능 기간은 어떻게 확인해요? 체류 가능 기간은 어떻게 확인해요?
बसाइको सम्भव समय चाहिँ छेर्यो खानन खिगान, बसाइको सम्भव अवधि चाहिँ अतके 확인해요, कसरी चेक गर्ने? बसाइको सम्भव अवधि कसरी चेक गर्ने भनेको भिसा अवधि कसरी चेक गर्ने भनेको हो। त्यो भिसा अवधि कसरी चेक गर्ने त? 1 नम्बर हेरौँ। छेर्यो छाग्यक, छाग्यक भनेको योग्यता, छेर्यो छाग्यक बसाइको योग्यता होलाई फ्याङ्ग्याङ्गी फुलखानङ हो। बसाइको योग्यतालाई फ्याङ्ग्याङ भनेको परिवर्तन अथवा भिजा थप परिवर्तन, भिजा परिवर्तन, फुलखानङ भनेको असम्भव छ, भिजा परिवर्तन गर्न असम्भव छ। यदि यस साजुङ, साजुङ भनेको भिजा, यदि यस साजुङ फाल्गु भनेको जारी, साजुङ फाल्गुबुल फादुसियो, यहाँबाट भिजा जारी लिनुहोस् अथवा यहाँबाट भिजा लिनुहोस्। नोदोम्फु यस जब सेन्टरमा, रोजगार सेन्टरमा छेरु खिगानुल यन्जाङ हेयो, छेरु खिगानुल यन्जाङ हेयो। जब सेन्टरमा, रोजगार सेन्टरमा बसाइको अवधि थप गरिन्छ। 외국인 등록증 विदेशी प्रमाणपत्र, विदेशीको परिचय पत्र, दुईमेङ्स, दुईमेङ्स भनेको पछाडिपट्टि, पछाडिपट्टि छक्य इसयो, छक्य इसयो भनेको लेखिएको छ। विदेशी प्रमाणपत्र, विदेशी परिचय पत्रको पछाडिपट्टि लेखिएको छ, त्यहाँ लेखिएको हुन्छ। एन्सर 4 नम्बर। 33।
33번. 손으로 빨래를 하면 힘들지 않아요? 손으로 빨래를 하면 힘들지 않아요?
हातले कपडा धोयो भने गाह्रो हुँदैन, हातले कपडा धोयो भने गाह्रो हुँदैन भनेको छ। अब यसको अप्सनहरू हेरौँ। खुरम्यन, खुरम्यन छेगा ओसुल खदुर्कियो, अनि, अनि अथवा त्यसो भए छेगा मैले ओसुल खदुर्कियो भनेको कपडा उठाउँछु, त्यसो भए मैले कपडा उठाउँछु। फालेरुल हाल्ते मानि सुमेन आन्दियो, कपडा धोएको बेलामा धेरै प्रयोग गर्न हुँदैन। फिगा ओल्ते, पानी आएको बेला नन चाहिँ पालेरुल नल्ची मासियो, धोएको कपडा नसुकाउनुहोस्, पानी आएको बेला धोएको कपडा नसुकाउनुहोस्। सोनुरो हानन खसी, हातबाट हातले हानन खसी गर्ने कुरा अझै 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 बढी के को थान खतखातायो, के को थान खतखातायो भनेको सफा हुन्छ जस्तो छ। हातले गर्ने कुरा अझै सफा हुन्छ जस्तो छ। हातले कपडा धुँदा गाह्रो हुँदैन भन्दाखेरि हातले सफा गर्दा, हातले धुँदाखेरि अझै सफा हुन्छ जस्तो छ भन्ने 4 नम्बर हुन्छ। 34 to 35 छामुल थुत्को इ어지는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्।
34번,
오후에 뭐 할 거예요? 오후에 뭐 할 거예요?
오후에 뭐 할 거예요? साँझमा के गर्छौ भनेको छ। 한국에 와서 कोरियामा आएर 용접 작업을 했어요। वेल्डिङको काम गरे, 용접 वेल्डिङ 작업을 했어요 काम गरे, कोरियामा आएर वेल्डिङको काम गरे। 쇼핑을 하러 सपिङ गर्न सुपर मार्केट सुपर मार्केटमा 갈거요 भनेको जानेछु। साँझ के गर्छौ भन्दा सपिङ गर्न सुपर मार्केटमा जानेछु भन्ने मिल्छ। 어제 밤 늦게까지 हिजो राति ढिलासम्म 일했어요 काम गरे मिल्दैन। 오후에 식당에서 저녁을 먹었어요 खाएँ। साँझमा सिक्ताङमा खाना खाएँ। साँझ के गर्छौ भन्दा साँझमा सिक्ताङमा खाना खाएँ मिल्दैन। सपिङ गर्न सुपर मार्केटमा खाल्कियो मिल्छ, जानेछु मिल्छ। 35 number, question number 35।
35번,
주말에 뭐 하고 싶어요?
여행을 가려고 해요.
주말에 뭐 하고 싶어요?
हप्ताको अन्तिम बिदाको दिन के गर्न चाहन्छौ?
여행을 가려고 해요.
भ्रमण जाने विचार छ। भ्रमण जाने विचार छ भनेपछि अब यसको रिप्लाईमा फेरि के भन्छ त्यो कुरा हामीले छान्नु। 한국어 수업을 들었어요। Korean भाषाको क्लास सुने, कोरियन भाषाको क्लास सुने। त्यो भन्छ कि खुरम छुमाले खाथी नोरेबाङे खाजा। त्यसो भए छुमाले खाथी सप्ताहन्तमा सधैँ, नोरेबाङ भनेको गीत गाउने ठाउँ, गीत सुन्ने ठाउँ, खाजा भनेको जाउँ। त्यो भन्छ कि इभन छुमाले यो सप्ताहन्तमा छिनगुरुल मान्नासयो साथीलाई भेटे भन्छ कि खुरम इरोइले त्यसो भए आइतबार खाथी छेजुदोए खाजा सँगै छेजुदोमा जाउँ। भ्रमण जाने भनेपछि त्यसो भए आइतबार सँगै छेजुदोमा जाउँ भन्ने 4 नम्बर हुन्छ। क्वेसन नम्बर 36 देखि 37। छाल थुत्गो थुरुन नेउगा खन्के इनन खुरिमुल खुरुसुप्सियो। राम्रोसँग सुनेर सुनेको विषयवस्तुसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस्।
36번,
오늘 초대해 주셔서 감사합니다. 즐거웠습니다.
다음에 또 오세요.
오늘 초대해 주셔서 감사합니다.
오늘 초대해 주셔서 감사합니다. 오늘 초대해 주셔서 감사합니다. आज निमन्त्रणा गर्नुभएकोमा धन्यवाद।
즐거웠습니다.
즐거웠습니다. रमाइलो भयो।
다음에 또 오세요.
पछि फेरि आउनुहोस्। आज निमन्त्रणा गरिदिनु भएकोमा धन्यवाद, धेरै रमाइलो भयो भन्यो। अनि त्यसपछि पछि फेरि आउनुहोस् भनेको छ। अब यसमा यिनीहरू बाटोमा बाई बाई गरेका छन्। यो बाटोमा साथीहरू बाई बाई गरेको, यो एन्सर मिल्दैन। निमन्त्रणा गर्ने घरमा हो, निमन्त्रणा गर्ने घरमा हो। यो घरमा निमन्त्रणा गरेर घरबाट बिदाई हुने बेलामा आज निमन्त्रणा गर्नुभएकोमा धन्यवाद, पछि फेरि आउनुहोस् भनेको छ केटीले। यो एन्सर मिल्छ। यहाँ केक अथवा यहाँ केही उपहार दिएको छ, उपहार दिएकोमा धन्यवाद भनेर उपहार दिएको कुराकानी छैन। अनि यहाँ बर्थडे केक जस्तो केक काट्दैछ, केकको कुराकानी पनि छैन। हाम्रो एन्सर 2 नम्बर हुन्छ। यो बाटोमा बिदाई गरेको, बाटोमा बिदाई गरेको एन्सर हुँदैन कि घरबाट बिदाई गरेको, निमन्त्रणा गरेर बिदाई गरेको, घरबाट बिदाई गरेको 2 नम्बर एन्सर हुन्छ। अब हाम्रो 37 नम्बर,
37번.
같이 커피 마실까요?
미안하지만 오늘은 집에 빨리 가서 공부할 거예요. 내일 시험이 있어요.
그래요? 그럼 커피는 내일 마셔요. 시험이 몇 시에 끝나요?
11시 반쯤 끝나요. 12시에 만나서 같이 커피숍에 가요.
좋아요. 내일 12시 학교 앞에서 봐요. 같이 커피 마실까요?
सँगै कफी पिउँछौ।
미안하지만 오늘은 집에 빨리 가서 공부할 거예요.
माफ गर्नुहोस्, आज चाहिँ घर छिट्टै गएर अध्ययन गर्नेछु,
내일 시험이 있어요.
भोलि परीक्षा छ।
그래요?
र
그럼 커피는 내일 마셔요.
त्यसो भए कफी चाहिँ भोलि पियौँ।
시험이 몇 시에 끝나요?
परीक्षा चाहिँ कति बजे सकिन्छ?
11시 반쯤 끝나요.
11시 반쯤 끝나요। 11시 반 भनेको यो ठुलो सुईले चाहिँ 11 बजेको, अनि फान 11시 फान भनेको यो हो। 11시 반쯤 끝나요। 11, 11:30 बजे सकिन्छ।
12시에 만나서 같이 커피숍에 가요.
12시에 만나서 12 बजे भेटेर, यो 12 बजे भेटेर खाची कफी सपे खुवायो, सँगै कफी सपमा जाउँ। 12 बजे भेटेर सबै सँगै कफी सपमा जाउँ।
좋아요.
ठिक छ।
내일 12시 학교 앞에서 봐요.
भोलि 12 बजे, भोलि 12 बजे हाको आफेस आयो, स्कुलको अगाडि, विद्यालय अगाडि भेटौँ। भोलि 12 बजे विद्यालय अगाडि भेटौँ भनेपछि हाम्रो एन्सर यो हुन्छ। 38 देखि 40 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오। कुराकानी सुनेर प्रश्नमा मिल्ने उत्तरलाई छान्नुहोस्। 토론 내용과 같은 것을 고르십시오। सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्।
38번.
방학에 뭐 할 거예요?
부산에 가서 가족을 만날 거예요.
가족이 부산에 있어요?
네, 저는 부산에서 태어났어요. 그리고 19살까지 거기에서 학교를 다녔어요. 그래서 가족도 친구들도 부산에 있어요.
방학에 뭐 할 거예요?
부산에 가서 가족을 만날 거예요.
가족이 부산에 있어요?
네, 저는 부산에서 태어났어요. 그리고 19살까지 거기에서 학교를 다녔어요. 그래서 가족도 친구들도 부산에 있어요.
हुन्छ। ओके, हाम्रो 38 नम्बर फेरि सुनौ।
39번.
केही डिस्टर्ब भएको रे। 38 नम्बर फेरि सुनौ।
그래요? 그럼 커피는 내일 마셔요. 시험이 몇 시에 끝나요?
अहिले
11시 반쯤 끝나요.
37 number.
12시에 만나서 같이 커피숍에 가요.
좋아요. 내일 12시 학교 앞에서 봐요.
ओके, 38 नम्बर अब सुनौ।
38번.
방학에 뭐 할 거예요?
부산에 가서 가족을 만날 거예요.
가족이 부산에 있어요?
네, 저는 부산에서 태어났어요. 그리고 19살까지 거기에서 학교를 다녔어요. 그래서 가족도 친구들도 부산에 있어요.
방학에 뭐 할 거예요?
방학에 뭐 할 거예요? बिदामा भ्याकेसनमा के गर्नेछौ?
어?
부산에 가서 가족을 만날 거예요.
बुसान गएर, बुसानमा गएर परिवारलाई भेट्नेछु।
가족이 부산에 있어요?
परिवार चाहिँ बुसानमा छ।
네, 저는 부산에서 태어났어요.
हजुर, म चाहिँ बुसानमा जन्मिएको हो।
그리고 19살까지 거기에서 학교를 다녔어요.
अनि 19 वर्षसम्म त्यहाँबाट बुसानबाट हाक्योरु थानेसो विद्यालय गएँ।
그래서 가족도 친구들도 부산에 있어요.
त्यसैले परिवार पनि साथीहरू पनि बुसानमा छन्। ओके, अब हाम्रो अप्सनहरू हेरौँ। नाम्जानन केटा चाहिँ 방학에 भनेको भ्याकेसनमा बुसाने थान्यो सुम्निदा, भ्याकेसनमा थान्यो सुम्निदा भनेको गएर आयो, गएर आयो। केटा चाहिँ भ्याकेसनमा बिदामा बुसान गएर आयो भन्ने मिल्दैन। गएर आयो भने गएर आउनेछ। 여자는 부산에서 가족을 만날 겁니다। 여자는 केटी चाहिँ 부산에서 बुसानमा 가족을 만날 겁니다। परिवारलाई भेट्नेछ। केटीले बुसानमा परिवारलाई भेट्ने होइन, केटाले हो बुसानमा परिवार भेट्ने। 남자는 부산에서 학교를 졸업했습니다। केटा चाहिँ बुसानबाट 학교를 विद्यालयलाई 졸업했습니다 भनेको ग्रेजुएट गर्यो। उसले विद्यालय बुसानबाट पढ्यो, ग्रेजुएट गर्यो। 3 नम्बर मिल्छ एन्सर। 여자는 부산에서 केटी चाहिँ बुसानमा 학교를 다니고 싶습니다। विद्यालय जान चाहन्छ, यो मिलेन। 3 number answer. Question number 39। Question number 39, यी 사람들은 어디에 있습니까? यी मान्छेहरू चाहिँ अहिले कहाँ छन्?
39번. 안녕하세요. 뭘 도와드릴까요?
다음 주가 어머니 생신이에요. 어머니가 여행을 좋아하셔서 같이 여행 갈 거예요.
요즘 어디가 좋아요?
요즘은 단풍이 아주 좋아요. 설악산이 어떠세요?
설악산에서는 어디에서 자요?
산 옆에 설악 호텔이 있어요. 바다에서 가까워서 좋아요. 안녕하세요.
नमस्ते, नमस्ते, के सहयोग गरिदिउँ?
뭘 도와드릴까요?
다음 주가 어머니 생신이에요.
다음 주 अब आउने हप्ता 어머니 생신이에요। आमाको बर्थडे।
어머니가 여행을 좋아하셔서 같이 여행 갈 거예요.
आमालाई भ्रमण मन पर्ने भएर सँगै भ्रमण जानेछु।
요즘 어디가 좋아요?
आजभोलि कहाँ राम्रो छ भ्रमण जानको लागि? आजभोलि कुन ठाउँ राम्रो छ?
요즘은 단풍이 아주 좋아요.
आजभोलि चाहिँ थानथुन सबैभन्दा राम्रो छ, आज चुवायो धेरै राम्रो छ।
설악산이 어떠세요?
सरकसान कस्तो लाग्छ तिमीलाई? सरकसान जान्छौ भनेर सोधेको छ।
설악산에서는 어디에서 자요?
सरकसानमा चाहिँ कहाँ सुत्ने हो भनेको छ केटीले।
산 옆에 설악 호텔이 있어요.
सान यफे पहाडको छेउमा सराक होटेल छ, सराक होटेल छ।
바다에서 가까워서 좋아요.
समुद्रबाट नजिक भएर पहाडको छेउमा सराक होटेल छ, समुद्रबाट नजिक भएर राम्रो छ। यो खालको कुराकानी हुने ठाउँ कुन ठाउँ हो त? यो खालको कुराकानी हुने ठाउँ कहाँ हो? यी सारामधुरुन अदिए इसम्निका, यी मान्छेहरू कहाँ छन् भनेको छ। यो मान्छेहरू कहाँ छन्? यो खालको आमाको बर्थडे हो, आमाको बर्थडेको लागि घुम्न लैजाने हो आमालाई, कुन ठाउँ राम्रो हुन्छ भनेर त्यो केटी चाहिँ टिकट किन्ने ठाउँमा गएको छ। सरकसानी इसम्निका, सरकसान भन्ने ठाउँमा भ्रमण स्थल अथवा पर्यटकीय स्थल त्यो ठाउँमा छैनन् यिनीहरू। यहेङसा ट्राभल एजेन्सीमा छन्। ट्राभल एजेन्सीमा ठाउँ घुम्न जाने होला, कहाँ सुत्ने हो भनेर ती कुराहरू सोधेको छ। ट्राभल एजेन्सीमा छन् यिनीहरू। यहेङजी भनेको भ्रमण स्थल, घुम्ने ठाउँ, ए इसम्निदा भनेको छन्, घुम्ने ठाउँमा छन्, घुम्ने ठाउँमा होइन, टिकट काट्ने अथवा घुम्ने ठाउँको परिचय लिने ट्राभल एजेन्सीमा छन्। अमनी छिबी इसम्निदा आमाको घरमा छन्, होइन। एन्सर 2 नम्बर। अब हाम्रो लास्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 40। होयुगा सिगानी फेङ्गन हान युगा मुअसिम्निका। होयुगा सिगानी मिटिङको समय, फेङ्गिन हान भनेको परिवर्तन गरेको, युगा मुअसिम्निका भनेको कारण के हो? मिटिङको समय परिवर्तन गरेको कारण के हो? सुनौ।
40번.
민수 씨, 내일 회의 9시지요?
10시예요. 과장님이 아침에 다른 일이 있어서 1시간 늦어졌어요. 그런데 회의 준비는 다 했어요?
늦게까지 해야 할 것 같아요. 민수 씨는 지금 퇴근해요?
네. 저도 준비가 안 끝났는데 지금은 퇴근하고 내일 일찍 와서 하려고요.
민수 씨,
민수지,
내일 회의 9시지요?
भोलि मिटिङ आउसी जियो 9 बजे हो, भोलि मिटिङ 9 बजे हो मिन्सुजी।
10시예요.
10 बजे हो।
과장님이 아침에 다른 일이 있어서
과장님को बिहानमा अर्को काम भएर
1시간 늦어졌어요.
1 घन्टा ढिला भइदियो, 1 घन्टा ढिला हुने भयो मिटिङ। म्यानेजरको अर्को काम परेको कारणले 1 घन्टा ढिला हुने भयो।
그런데 회의 준비는 다 했어요?
अनि मिटिङको तयारी चाहिँ सबै भयो,
늦게까지 해야 할 것 같아요.
ढिलासम्म होला जस्तो छ, मिटिङको तयारी ढिलासम्म होला जस्तो छ।
민수 씨는 지금 퇴근해요?
मिसुजी चाहिँ केटा चाहिँ तपाईँ चाहिँ अहिले काम छुट्टी गर्ने हो?
네. 저도 준비가 안 끝났는데
हजुर, म पनि तयारी नसकिएको कारणले
지금은 퇴근하고
अहिले चाहिँ छुट्टी गरेर
내일 일찍 와서 하려고요.
भोलि छिटै आएर गर्नेवाला छु। ओके, यो कुराकानी छ। होइगा सिगानी मिटिङको समय फेङ्गेनहान भनेको परिवर्तन गरेको युगा मुवासिउनिका कारण के हो भनेको छ। मिटिङको समय परिवर्तन गरेको कारण के हो भनेको छ। अब हाम्रो अप्सनहरू पढौँ।
듣기 시험을 모두
과장님이 다른 일이 생겨서 म्यानेजरको अर्को काम परेर अथवा देखिएर, 생겨서 भनेको देखिएर, म्यानेजरको अर्को काम देखिएर, राइट, म्यानेजरको अर्को काम गरेर मिटिङको समय 9 बजेदेखि 10 बजेमा सारिएको हो। 과장님이 준비를 안 끝나서 म्यानेजरले तयारी नसकेर, त्यो होइन, अर्को काम देखिएर हो। 남자가 일찍 퇴근해야 해서 केटाले छिट्टै छुट्टी गर्नुपर्ने भएर होइन। 여자가 다른 일이 생겨서 केटीको अर्को काम देखिएर होइन। अब हाम्रो यसको एन्सर भनेको 1 नम्बर भयो। हाम्रो इपिएस टपिकको मोडल क्वेसनको सल्भिङ आजको लागि यत्तिकै सकिएको छ र प्रत्येक हप्ताको शुक्रबार हामीले यसरी नै एक्जाम गरेर मोडल क्वेसनको मिनिङ सल्भिङ गर्नेछौँ। प्रत्येक नयाँ वर्डहरूको मिनिङ पनि बताउँदै मोडल क्वेसनको सल्भिङको भिडियो पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। आजको लागि यति नै। हस्त धन्यवाद। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। 감사합니다।